तपाईँले त जित्नु भएको छ नि त।
त्यसमा प्राउड फिल
हो त,
सफलता हासिल
त्यसमा
हो त।
गरेछ, त्यसमा प्राउड फिल गरौँ।
नगर सङ्गीता।
तपाईँ त जितेर सबै यत्रो धेरै महिलाहरूलाई प्रतिनिधित्व गरिरहनु भएको छ।
उदाहरण रहनु।
हो त।
यो टाइटल अब हामीले यत्तिकै नर्मल हेर्दाखेरि यो त यत्तिकै बजारमा त बनाउन पाउँछ होइन, यसको तोला कति छ त्यसमा हेर्दाखेरि त केही होइन नि होइन, जस हामी यति औँलाले उठाउन सक्ने, तर यसको भार एकदमै गह्रौँ छ, एकदमै हार्ड छ भनौँ न होइन। यसलाई अब होल्ड गरिसकेपछि यसको पहिचान कि अब आफूले चाहिँ कन्टिन्युटी चाहिँ दिन सक्नुपर्छ। त्यसमा चाहिँ अब म उस गर्दैछु यसको लागि।
हरेक पाइला पाइलामा चुनौती, हरेक पाइला पाइलामा नयाँ मोडहरू, तर त्यो सबैलाई पार गरेर यहाँसम्म आउनु नै मेरो लागि सबभन्दा ठुलो जित भयो।
म यो मगर समुदायभित्र, यो मगर संस्कारभित्र, संस्कृतिभित्र के के पर्छ, म यो चाहिँ एकदमै सबैलाई सिकाउन चाहन्छु। प्लस मेरो जुन यो छोराछोरी छ नि, मेरो छोराछोरीलाई पनि खासै अब मलाई नै आधा थाहा छ आधा थाहा छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँहरूलाई डिस नेपालमा स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद, नमस्ते।
हिजो र आजको दिनमा के फरक पाउनु भएको छ त?
त्यो त खै अब यसलाई डिस्क्राइब गर्ने त वर्डै छैन होइन, एकदमै खुसी अब गर्व महसुस भइराखेको छ। अब के वर्डले डिस्क्राइब गरौँ त्यो नै छैन भनौँ न होइन। हामी त्यस्तो अब खानाहरू बनाएर, हुन त म फेसन डिजाइनर हो, तर पनि अब आफ्नो खानाहरू त अब बनाउँछ नि होइन, हाउसवाइफ जस्तो पनि भयो, प्लस अब डिजाइनर भयो होइन। त्यो ठाउँबाट अब यो ठाउँमा आउँदाखेरि अब हामी त केही पनि थाहा थिएन होइन, यो ठाउँमा आएर कति धेरै कुराहरू, ज्ञान गुणको कुराहरू थाहा पायो, आफ्नो समुदायको बारेमा थाहा पायो, संस्कृतिको बारेमा थाहा पायो, कति कुरा त थाहा पनि छैन रहेछ हामीलाई होइन, अब मलाई भनौँ न होइन, तर धेरै कुरा थाहा पायो। अब यसलाई चाहिँ अब के वर्डले व्याख्या गरौँ त्यो चाहिँ मसँग छैन भनौँ होइन।
यही क्वेसन मैले यता सङ्गीताजीलाई पनि सारेँ।
हजुर,
हिजो र आजमा तपाईँको जीवनमा के परिवर्तन भयो त?
परिवर्तन मेरोमा एकदमै धेरै भएको छ। म हिजोसम्म एउटा अन्धकार कोठाभित्र बसेको थिएँ भने अहिले म खुल्ला आकाश बाहिर निस्केको छु जस्तो फिल भएको छ है त। मलाई चाहिँ कस्तो लाग्थ्यो भने म एक्लै छु, मैले केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो होइन। तर बाहिर निस्किसकेपछि चाहिँ धेरै कुराहरू गर्न सकिँदो रहेछ भन्ने मलाई लागेको छ।
मैले यही प्रश्न चाहिँ शान्तितिर सारेँ। हिजो र आजको दिनमा तपाईँको जीवनमा के परिवर्तन आएको छ?
म चाहिँ प्योर हाउसवाइफ हुँ। हिजो चाहिँ अब त्यो अब आफ्नो घरमा मात्रै सीमित थियो, त्यस्तो बाहिर निस्केर केही गर्न सक्छु कि भनेर त्यस्तो साह्रो आँट हिम्मत आउँदैन थियो। यसमा आइसकेपछि चाहिँ अब म्यामले हामीलाई व्यक्तित्व विकासदेखि लिएर हरेक कुराहरू सिकाउनु भयो। अनि त्यसपछि चाहिँ हामीलाई अलिकति आँट हिम्मत चाहिँ अब हाम्रो अब हामी त 40+ भइसकेको छ, अब हामीले पनि यत्तिको उमेरमा पनि आफूले इच्छा राख्यो भने, इच्छा गर्यो भने चाहिँ केही गर्न सकिँदो रहेछ कि भन्ने जस्तो लागेर अहिले चाहिँ आफूलाई अलिकति कन्फिडेन्ट बिल्डअप भएको जस्तो लाग्दो रहेछ।
मैले विनर टिना आलेतिर गएँ।
हजुर
तपाईँ त एउटा व्यस्त जीवनशैली नै जिराख्नु भएको थियो, फेसन डिजाइनिङ आफ्नै थियो होइन, घर परिवार सम्हालिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ यो सूचना कसले दिनुभयो चाहिँ यस्तो प्रेजेन्ट चाहिँ चलिरहेको छ, यस्तो प्रतियोगिता हुँदैछ, म पनि जानुपर्छ भन्ने चाहिँ तपाईँलाई मनमा कसरी लाग्यो त?
म मनमा यो यस्तो सामाजिक सञ्जालबाट थाहा पाएको, अनि मेरो दिदी पनि जस सामाजिक कार्यमा चाहिँ अग्रसर हुनुहुन्थ्यो, अनि बहिनी पनि लगभग त्यस्तै, तर म चाहिँ त्यस सम्बन्धी अलिकति ज्ञान नभएको भनौँ न होइन। तर मलाई यो दिदी बहिनीहरूले प्रेस गरेरै म यो ठाउँमा आएको, तर थाहा पाउनु चाहिँ यही सामाजिक सञ्जालबाट नै थाहा पाएको।
तपाईँ?
म पनि सामाजिक सञ्जालबाटै हो। मेरो साथीहरू कार्यक्रममा आउनुभएको थियो, उहाँहरूले यस्तै सुन्नुभएछ र घर जानुभयो होला। अनि मलाई भन्नुभयो फोन गरेर होइन, यस्तो यस्तो कार्यक्रम चल्दै रहेछ, के गर्ने भन्नुभयो क्या। अनि मैले ल जाऊँ त्यसो भए भनेर।
तपाईँलाई इच्छा थियो पहिल्यैदेखि?
एकदम मलाई चाहिँ अलिकति घरबाट बाहिर निस्किनु पाएँ होइन, केही गर्नु पाएँ, आफूलाई अलिकति अलिकति सक्षम बनाउनु पाएँ भन्ने टाइपको चाहिँ लागिरहेको थियो। अलिकति कन्फिडेन्ट लेभल बढाउनु पाएँ भन्ने चाहिँ लागिरहेको थियो। साँच्चै त्यो कुरा चाहिँ मेरो पुरा भयो अहिले।
तपाईँ हाउसवाइफ भन्नुभयो, मेन घरमै बसेर आफ्नो घर परिवार सम्हालिरहनु भएको थियो होइन? घर परिवार सम्हाल्नु पनि ठुलो कुरा हो, घर व्यवसाय गर्नुभन्दा जागिर खानुभन्दा पनि ठुलो कुरा हो। त्यो कुराबाट तपाईँ निस्केर चाहिँ म पनि ब्युटी पेजेन्टमा जानुपर्छ, मैले पनि भाग लिनुपर्छ, म पनि लिन्छु भन्ने चाहिँ मनमा कसरी आयो त?
मनमा त पहिलादेखि त्यो सोसल मिडियाहरू हेर्दाखेरि आफूलाई पनि त्यो गर्नु पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो, तर अब कुन थ्रुबाट जाने थाहा थिएन। तर 2023मा मेरो एउटा सोल्टिनी हुनुहुन्थ्यो क्या, सरिता गुरुङ, उहाँले चाहिँ टाइटल मिसेस मंगोलको टाइटलै जित्नु भएको थियो। अनि उहाँसँग भेटघाट हुँदाखेरि चाहिँ अनि यसो गर्दा कसो होला भन्दाखेरि अनि उहाँले चाहिँ ट्राई गर्नु न त, ट्राई गर्दा कति राम्रो हुन्छ, एकदमै हरेक कुराहरू सिक्न पाइन्छ भन्दाखेरि उहाँको त्यो पेज फेसबुकमा हेर्दाखेरि त्यो मलाई पनि मन लागेर अनि त्यस्तै आएको।
यसरी भित्रिसक्नु भए पछाडि अब थोरै इन हाउसको कुरा गरौँ। तपाईँहरूको ट्रेनिङ अनुभव कस्तो भयो? तपाईँ विनरबाटै म गएँ।
हजुर, एकदमै रमाइलो लाग्यो। एकछिन त हार्ड भएको थियो, गिभअपै गरौँ कि जस्तो पनि लागेको थियो, तर यो फिल्डमा आएर यस्तो सक्सेसको लागि त धेरै नै गाह्रो भयो।
कुन कुरा हुँदाखेरि चाहिँ म सक्दिनँ होला, म जानुपर्छ जस्तो चाहिँ कुन कुराले चाहिँ भयो तपाईँलाई?
बौद्धिकताको लागि चाहिँ अलिकति गाह्रो लागेको थियो। अब सजिलो त अब त्यही हो, त्यो डान्स त अब हामी गरिरहेको छ नि त होइन, पार्टी सार्टी हुँदाखेरि त्यो चाहिँ अलिकति सजिलो लाग्यो।
सजिलो चाहिँ कुन लाग्यो तपाईँलाई?
अब यो क्याटवाक भन्ने त जस्ट हामी नर्मल हिँड्ने त्यस्तो खालको भएन होइन, यो क्याटवाक पनि अलिकति गाह्रो लाग्यो। अनि बेसरी गाह्रो भनेको यो बौद्धिकता नै हो मेरो लागि।
मलाई त हरेक कुरा नयाँ अनि हरेक कुरा सिक्ने अवसर पनि पाएँ। मलाई सबै कुरा त्यो गर्दै जाँदा सबैजनाहरू एकजुट भएर अगाडि बढाएर म्यामले सिकाउँदा मलाई सबै त्यस्तो हार्ड भन्ने चाहिँ लागेन। त्यो त अब केही पनि नजानेको कुराहरू, नसिकेको कुराहरू गर्दा त एकछिन त सबैलाई गाह्रो हुन्छ नै होइन, तर मलाई चाहिँ सजिलै लाग्यो, कम्फर्टेबल भएर गरेँ। कम्फर्टेबल, एकदमै कम्फर्टेबल, कन्फिडेन्ट पनि भयो, कन्फिडेन्ट लेभल हाईको अवार्ड पनि पाएँ। त्यही भएर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेन, अलिकति त्यो गर्दिनँ जस्तो पनि लागेन। मलाई चाहिँ गर्नुपर्छ, मेरो इच्छा पुरा गर्नुपर्छ, जे हुन्छ हुन्छ मात्रै भयो, त्यही भएर मैले चाहिँ गरेँ।
शान्तिजी?
मलाई त म के अरे बचपनमै फर्के जस्तो लाग्यो। स्कुलमा पढ्दाखेरि पुरा के के एक्स्ट्रा एक्टिभिटी गरिन्थ्यो नि, सेम त्यस्तै। अब म यतिको उमेर पार गरेँ नि, मेरो मन चाहिँ बचपनमै फर्क्यो। अनि साथीसँग घुलमिल गर्ने गाह्रो त भएको थियो, अब नाच्नु गाउनु त्यस्तो त्यो क्याटवक गर्ने केही पनि नआउने। अनि म जसरी हुन्छ सिक्छु सिक्छु, अब एउटा प्यासन चाहिँ थियो क्या मलाई, म यो चाहिँ गर्छु, किनभने सिक्नु त उमेर चाहिँदैन नि त। अनि रमाइलो चाहिँ एकदमै रमाइलो भयो। अब त्यही हो, अब पढाइ छोडेको नै 25-30 वर्ष भइसकेको थियो। अनि अब त्यो बौद्धिकतामा चाहिँ अलिकति त्यो मनभित्र चाहिँ आउने नि, बाहिर एक्सप्रेसन गर्ने ओड बनाउनै नआउने क्या, अनि त्यस्तो हुने। अनि त्यो गर्दा चाहिँ अहिले चाहिँ अब चाहिँ गर्नुपर्ने चाहिँ आफ्नो बौद्धिकतालाई नै बढाउनु पर्ने रहेछ जस्तो लाग्यो। अनि त्यो अब चाहिँ अब आफ्नो बौद्धिकता प्लस हरेक कुरालाई चाहिँ आफूले ग्रुमिङ गर्दै लानुपर्छ जस्तो लाग्यो के, त्यही हो, रमाइलो लाग्यो।
टिनाजी, तपाईँले त टाइटल पनि जित्नुभयो होइन? तपाईँ यहाँसम्म आइपुग्नलाई तपाईँको घर परिवार, तपाईँको समाज होइन, हरेक छोरी मान्छेलाई त यी कुराहरूको त बन्देज हुन्छ नि त। बिहे गरिसकेपछि त होइन तिमी चाहिँ यस्तो टाइटलमा जानु हुँदैन, तिमीले चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ नभनोस्, तर त्यो एउटा क्राइटेरियाले चाहिँ हामीलाई बाँधिरहेको हुन्छ कि।
हजुर हजुर।
योबाट तोडेर पनि तपाईँ विनर हुनुभएको छ। घर परिवारको साथ, समाजको साथ कस्तो रह्यो यहाँलाई?
सबभन्दा ठुलो महत्त्व त यो टाइटल जित्नको लागि त घर परिवार नै को साथ नै हो होइन। उहाँहरूले चाहिँ मलाई एकदमै साथ दिनुभयो। अनि प्लस मेरो हस्बेन्डले तिमी बाहिर निस्क बाहिर निस्क, म चाहिँ अब घरभित्र नै सरी घरभित्र नै रमाउने मान्छे होइन, तिमी बाहिर निस्क बाहिर निस्क भनिराख्नुहुन्थ्यो। उहाँको एकदमै उहाँको सपोर्टले गर्दा पनि म चाहिँ अहिले यो ठाउँमा छु। प्लस अब मेरो सासू ससुराले चाहिँ एकदमै फ्रिडम दिनुहुन्छ कि। अब उहाँहरू पनि अब हुन त पहिलाकै हो उहाँहरू, अब मेरो ससुरा 75, सासू चाहिँ 72 73 पुगिसक्नुभयो, तर पनि उनीहरू ड्रेसअपमा त्यस्तो बन्देज चाहिँ छैन मलाई, जस्तो लगाएर हिँड्दा पनि केही हुँदैन। प्लस अब सासूले पनि लगाउनुहुन्छ, ससुराले पनि लगाउनुहुन्छ, अनि बाबाहरू पनि अब त्यस्तै जे होस् मेरो माइतपट्टि पनि सबैको सपोर्ट अनि प्लस घरमा त्यही सपोर्टले गर्दा नै म यो सफलता हासिल गर्न सकेको। अनि प्लस अब म्यामको उसले गर्दा पनि होइन, म्यामले पनि साह्रै नै हामीलाई एकदमै राम्रो कुराहरू म्यामले भन्नुहुन्थ्यो कि यस्तो भयो उस्तो भयो, अनि मलाई कस्तो लाग्थ्यो हुन्थ्यो होइन, फेस गर फेस गर, त आफ्नो एमको लागि आएको छस् त फेस गर फेस गर भन्थ्यो कि मलाई भित्रदेखि, अनि म त्यो उस गर्थेँ। हजुर।
यही कुरा मैले यता सङ्गीताजीलाई राखेँ।
म त के भनौँ खै, सपोर्ट र साथ त अब आफूले आफूलाई गर्ने हो सबभन्दा पहिला।
हजुर।
घर परिवार फ्यामिली भनेको त अब कसैको फ्रिडम अगाडि बढ यस्तो गर भन्ने हुन्छ, अब कसैको होइन तिमी घर समाजभित्रै बस्नुपर्छ भन्ने हुन्छ होइन।
हो हो।
तर म चाहिँ आफ्नै तरिकाले निस्केर यहाँसम्म आएको हो। अलिकति घर परिवारको सपोर्ट त अब हुन्छ नै, निस्किसकेपछि नजा चाहिँ भन्नु भएन, नगर चाहिँ भन्नु भएन, त्यो एउटा प्लस पोइन्ट भयो मेरो लागि। तर मलाई समुदायको मान्छेहरूले आफन्तहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभयो, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा।
यही कुरा मैले शान्तिजीलाई सोधेँ।
मलाई चाहिँ यो अब इभेन्टको बारेमा थाहा भइसक्यो, सोसल मिडियाको थ्रुबाट थाहा भइसकेपछि मैले चाहिँ पहिला अब श्रीमानलाई भन्नु त मलाई कस्तो लाज लागेर आयो, कस्तो मलाई कस्तो अड फिल जस्तो भयो है भनेन। अनि त्यसपछि मैले मेरो छोरालाई भन्यो, युकेमा छ छोरा, अनि बाबु यस्तो यस्तो, मम्मी हजुर गइसक्यो गइसक्यो जानुपर्छ गर्नु भनेर छोराछोरीले पुरा सब छोरा एक हप्तासम्म त छोराछोरीलाई बाहेक मैले कसैलाई भनेको थिइनँ। अनि नानी र बाबुले मम्मी क्या जानु एकदमै इन्जोय गर्नुपर्छ, एकदमै राम्रो यो ग्रुमिङ गर्ने चान्स हो, जानुपर्छ मम्मी भनेपछि म आएँ। त्यसपछि श्रीमानलाई पनि पछि भनेपछि उहाँ पनि ल ल ठिक छ नि त भनेर अनि उहाँले अनि नानी कलेज गएकोलाई उहाँले भुजासुजा बनाइसिन्थ्यो। अनि त्यसपछि पछि मेरो माइतीतिर नि भन्दाखेरि ए ल ल ए त्यो मिस नेपाल भन्ने ठाउँमा चाहिँ गएको नि, मिस नेपाल होइन मिसेस नेपाल हो भन्थ्यो। ए त्यस्तो भन्ने ठाउँमा जे भयो नि एउटा त हो नि कुरा भन्नुहुन्थ्यो। अनि जो सबैजना आफ्नो आफन्तहरू पनि त्यो पेजमा हाम्रो फोटोहरू आइसकेपछि मिसेस मंगोलको पेजमा आइसकेपछि सबै देश विदेशदेखि लिएर सबैले ल बुहारी ल छोरी बधाई छ, ल अगाडि बढ्नुपर्छ, ल विसिङ you the best भनेर त्यस्तो विसहरू गर्नुहुन्थ्यो क्या। अनि ल ल एकदम खुसी लागेको छ, अगाडि बढ्दै जाऊ भन्नुभयो। त्यसपछि झन् हौसला बढ्यो। अनि म्यामले पनि ल तपाईँहरूको उमेरले नि गर्न सकिहाल्छ नि, किन नसक्नु भनेपछि झन् आफूलाई त आफू त्यत्रो अब 40 प्लस भइसक्यो उमेर बिर्सेर अब आफूलाई त भर्खर त्यो टिनेजरको जस्तो लागेर कस्तो रमाइलो लागेर सबैको अब साथीहरू हेऱ्यो भने सबैजनालाई आफ्नो उमेरै बिर्स्यो नि त। अनि त्यही सबैजना ल गर्ने गर्ने भनेर सबैको यसरी हौसला पाएँ भनौँ न। सुरुमा त आफ्नै आफूलाई त मन नभएको भए त आउने थिएन, आफ्नो प्यासन नै थियो नि त, म केही गर्छु भन्ने, त्यही हो।
एज अ फिमेल तपाईँहरूले यो स्टेजमा आएर अहिले नेतृत्व गरिरहनु भएको छ मिसेस मंगोल नेपाल 2025लाई होइन। एउटा फिमेल भएर यसरी ब्युटी पेजेन्टमा आएर एउटा पेजेन्ट जित्नु अथवा सहभागी हुनु कतिको चुनौतीपूर्ण छ त, तपाईँलाई सोधेँ मैले।
मेरो विचारमा त अब सुरुमा सहभागी हुनु नै एकदमै गाह्रो कुरा। अब आफ्नो मन भनेको दुईवटा किसिमको हुन्छ कि, एउटाले गर गर भन्छ होइन, अर्कोले नगर नगर भन्छ। गर गर भन्ने मनलाई जित्नु नै सबभन्दा ठुलो कुरा होइन, त्यो नै एउटा चुनौतीपूर्ण थियो। अनि प्लस यहाँ आइसकेपछि अब फेरि अर्को चुनौती थपियो कि अब आफूले यो टाइटल गेन गर्नुपर्छ होइन, जित्नुपर्छ जित्नुपर्छ भयो। अनि त्यही प्रेसले गर्दा पनि ल म गर्नु सक्दिनँ कि नेगेटिभ वर्ड पनि त आइहाल्छ नि होइन। अनि त्यसले गर्दा गर्न सक्दैन कि सक्दैन कि जस्तो मेरो माइन्ड चाहिँ एकछिन डिस्ट्र्याक्ट पनि भयो होइन, होइन म त गर्नै पर्छ भन्नेतिर लागेर अनि म गरेँ। यो टाइटल पनि अब विन गरेँ। अब यो टाइटल विन गरिसकेपछिको कुरा पनि अब भन्दा हुन्छ होला नि होइन। अब यो टाइटल अब हामीले यत्तिकै नर्मल हेर्दाखेरि यो त यत्तिकै बजारमा त बनाउन पाउँछ होइन, यसको तोला कति छ त्यसमा हेर्दाखेरि त केही होइन नि होइन, जस्ट हामी यति औँलाले उठाउन सक्ने, तर यसको भार एकदमै गह्रौँ छ, एकदमै हार्ड छ भनौँ न होइन। यसलाई अब होल्ड गरिसकेपछि यसको पहिचान कि अब आफूले चाहिँ कन्टिन्युटी चाहिँ दिन सक्नुपर्छ। त्यसमा चाहिँ अब म जेस उस गर्दैछु यसको लागि।
मैले यही क्वेसन सङ्गीताजीलाई राखेँ, कतिको चुनौतीपूर्ण छ त एउटा महिलालाई यहाँसम्म आइपुग्नलाई?
चुनौती त कति हो कति
है। तपाईँले सामना गर्नुभएको छ? त्यस्तो
गरेको छु।
तपाईँको सफलता हो नि त त्यो त। तपाईँले त जित्नु भएको छ नि त।
त्यसमा प्राउड फिल
हो त,
सफलता हासिल गरेको
त्यसमा
हो त।
छ, त्यसमा प्राउड फिल गरौँ।
नगर सङ्गीता
तपाईँ त जितेर सबै यत्रो धेरै महिलाहरूलाई प्रतिनिधित्व गरिरहनु भएको छ।
उदाहरण बन्नु।
हो त।
सरी,
It's okay.
हरेक पाइला पाइलामा चुनौती, हरेक पाइला पाइलामा नयाँ मोडहरू, तर त्यो सबैलाई पार गरेर यहाँसम्म आउनु नै मेरो लागि सबभन्दा ठुलो जित भयो। चुनौती हुँदाहुँदै पनि मलाई चाहिँ मेरो समाज, मेरो आफन्त, मेरो साथीभाइ, मेरो इष्टमित्रहरूको दिलमा, मनमा, नजरमा कहीँ न कहीँ म रहेछु भन्ने मलाई अनुभव भयो। त्यही हो मेरो लागि चाहिँ।
यही प्रश्न मैले शान्तिजीलाई सोधेँ। एज अ फिमेल, एउटा महिला भइसके पछाडि होइन, यो प्रेजेन्टसम्म आइपुग्नु अनि यो जित्नु पनि कतिको चुनौतीपूर्ण छ त?
चुनौतीपूर्ण भन्दा पनि आफूले आफूलाई चाहिँ विश्वास गर्नु रहेछ। मलाई मेरो जिन्दगीमा खासै त्यस्तो चुनौतीहरू केही पनि आएको छैन अहिलेसम्म। अब बिहाभन्दा अगाडि अब बाबा मम्मीहरूले सुख सुविधामै हुर्काउनु भयो, अब टिनेजरमै बिहा भयो, त्यसपछि श्रीमानले रानी महारानी जस्तो गरेर राख्नुभयो, केही कमी कमजोरी नै नभइकन नै राख्नुभयो घर। मलाई केही त्यस्तो चुनौतीहरू केही पनि फेस गर्नु परेन। अहिले चुनौती भनेको चाहिँ अब मैले यो टाइटल जितेँ नि, अब म यो इभेन्टमा आएँ, अब मैले केही गर्नुपर्छ भन्ने मनमा लाग्यो। अब यो टाइटललाई चाहिँ मैले कसरी जोगाएर राख्ने त, यो त मेरो काँधमा चाहिँ जिम्मेवारी आएको जस्तो। फेरि मैले अब यो टाइटल त जितेँ, अब मैले केही गरेन भने त अनि मान्छेहरूले छ्या त्यत्रो जित्नु त जित्यो, के चाहिँ गरिस् त तैँले भन्नुभन्दा म चाहिँ केही एउटा नयाँ समाजको हितको लागि केही गर्न चाहन्छु, त्यही हो।
म टिनाजीतिरै गएँ।
हजुर,
एउटा महिलालाई अगाडि बढ्नका लागि यस्ता प्रतियोगिताहरूको आवश्यकता कति छ त?
अब अगाडि बढ्नको लागि त एउटा वे चाहिन्छ, बाटो चाहिन्छ होइन। अब बाटो खोज्नको लागि त अब हामी भौतारिनु पर्छ नि होइन। अब खोज्दै जाँदाखेरि त अब यो भेटियो, यो त हाम्रो मेन पार्ट हो नि त होइन। अनि त्यसले गर्दाखेरि अगाडि बढ्न त प्रतियोगिताहरू एकदमै इम्पोर्टेन्ट छ।
प्रतियोगिता।
अनि यही प्रतियोगिता मार्फत हामीले अगाडि अब सबै समाजमा, अब देशमा, विदेशमा फेस देखाउन सक्छ होइन। त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट, एकदमै आवश्यक छ यो प्रतियोगिता। जस्तै अब यो हाम्रो इभेन्ट भयो नि होइन, पहिला त हामीलाई केही पनि थाहा थिएन यसको बारेमा। अब अहिले यहाँ पसिसकेपछि अब मेरो फ्यामिलीलाई सबै थाहा भयो। अब भोट गर्न, ओ भोट गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है अब भन्यो। किन भन्दा किन अब म त्यो ठाउँमा पुगोस् होइन, अनि आफूले यो गेन गरोस्, त्यसपछि अनि समाजको लागि उसले पनि केही गरिदियोस् भन्ने इच्छाले होइन मलाई अगाडि बढाउन खोजेको नि त। त्यसको माध्यम भनेको त यही प्रतियोगिता नै हो मेरो लागि त। यो एकदमै मेरो लाइफमा सबभन्दा ठुलो स्टेज भनौँ, अब के भनौँ त्यसलाई, यो नै हो मेरो लागि त। अब यो प्रतियोगिताबाट मैले अब हामी हाम्रो समुदायमा अब सांस्कृतिक कार्यक्रम के के छ होइन, अझ इभन हामीलाई यो ड्रेसकै बारेमा भन्नुपर्दा पनि मलाई त मगर ड्रेस भन्ने बित्तिकै जस्ट चोली र लुङ्गी, त्यही मात्रै थाहा हुन्थ्यो। त्यो भित्र के के कुरा रहेछ भनेर अहिले पुरा क्लियरली भयो क्या मलाई। मलाई त यसको बारेमा पनि थाहा थिएन कि होइन। अहिले मलाई यो प्रतियोगिताले के सिकाएको छ भन्दाखेरि मगर समुदायभित्र के के अब गहनाहरू, कल्चरहरू के के पर्छ भन्ने कुरा सबै सिकायो होइन। अहिले मैले सबै कुराहरू थाहा छ, चिनेको छ। अहिले मलाई के लाग्छ भन्दाखेरि म यो मगर समुदायभित्र, यो मगर संस्कारभित्र, संस्कृतिभित्र के के पर्छ, म यो चाहिँ एकदमै सबैलाई सिकाउन चाहन्छु। प्लस मेरो जुन यो छोराछोरी छ नि, मेरो छोराछोरीलाई पनि खासै अब मलाई नै आधा थाहा छ आधा थाहा छैन, यो त लोप हुन लागेको जस्तो मलाई फिल भयो कि होइन। अनि म अब फुल्ली फुल्ली भयो कि अहिले यो प्रतियोगिताले गर्दा म यो मगर समुदायभित्र के पर्छ, कस्तो ड्रेस पर्छ, मलाई फुल्ली थाहा भयो। यो कुरा मैले मेरो बच्चालाई सिकाउँछु नै कि मैले। अनि त्यसपछि तिमीहरूले आफ्नो बच्चालाई पनि यो सिकाऊ, यसलाई लोप हुन नदेऊ, हाम्रो पहिचानै त्यही हो नि होइन। म हाम्रो पहिचानलाई चाहिँ कन्टिन्युटी चाहिँ दिन चाहन्छु भन्न। यही प्रतियोगिताले नै गर्दा हामीलाई त्यो शिक्षा ज्ञान दिएको छ। हजुर।
एउटा एज अ फिमेल, एउटा ब्युटी पेजेन्ट होइन ले चाहिँ कतिको भूमिका खेल्छ, कतिको आवश्यकता छ त महिलालाई अगाडि बढ्नका लागि?
कतिको भन्ने कुरै छैन यहाँ त, कति छ यसको आवश्यकता त, कति रहेछ रहेछ होइन। त्यो महिलाहरूलाई विवाहित भइसकेपछि अब चाहिँ घर सम्हाल्ने हो होइन, घर सम्हाल्ने हो, वंश अगाडि बढाउने हो, आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा दिनको लागि टाइम दिने हो, सिर्फ घरको बारेमा सोच्ने हो, समाजको बारेमा सोच्ने हो, परिवारको बारेमा सोच्ने हो भनेर मात्रै त्यसमै सीमित राखे जस्तो लाग्छ कि मलाई। त्यो कुरालाई चाहिँ त्यति घर परिवारलाई सधैँ अरूको लागि मात्रै सोच्ने होइन, आफ्नो लागि पनि सोच्नुपर्छ भन्ने दिमाग चाहिँ कसैले दिँदैन क्या। मानस दिमागमा चाहिँ यसले आएर हाम्रो घरको वंश बढाइदिएको छ, यसले आएर हाम्रो समाजको इज्जत बढाइदिएको छ, यसले आएर हाम्रो घरको इज्जत बढाइदिएको छ होइन, यसले सबैको खुसीको लागि सोचेको छ, यसको खुसीको लागि पनि केही गरौँ न भन्ने मान्छे चाहिँ कोही हुँदैन खास भन्ने हो भने होइन। तर यो यहाँ आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई यति थ्याङ्क्सफुल छु कि म हिमानी म्यामसँग होइन, उहाँले यस्तो खालको कार्यक्रम ल्याउनु भएको रहेछ। उहाँको त म त सयौँ साल म यस्तो लट्ठी टेकेर आउँदासम्म पनि यो कार्यक्रम चलिरहोस् भन्ने एकदम कामना गर्छु क्या। किनभने हरेक महिलाहरूले कति खुसीहरू लुकाएर राखेको हुन्छ होइन, कति उनीहरूमा कति कुराहरूको ट्यालेन्ट हुन्छ, कति कुराहरू उनीहरूको हुँदाहुँदै पनि गर्छु भन्दा पनि गर्न पाउँदैन। त्यो कुराहरूलाई त एकदमै उजागर गर्ने काम समाज सामु, देश सामु होइन, दुनियाँलाई देखाउने ठाउँ हो क्या यो चाहिँ। त्यो चाहिँ हुन एकदमै जरुरी छ भन्छु म चाहिँ।
मैले शान्ति म्यामलाई एक प्रश्न सोधेँ, एउटा महिलालाई यो ब्युटी पेजेन्टले अगाडि बढ्न कतिको आवश्यकता छ?
मेरो विचारमा त यो त धेरै आवश्यकता छ नि त। सुरुमा त अब हामीलाई यो क्यामेरा फेस गर्नै सक्दैन थियो, अब कसरी बोल्ने के गर्ने, अब अरू त्यत्तिकै त बोल्न सकिन्थ्यो, जब त्यो क्यामेरा अथवा माइक दिन्थ्यो अलिक अप्ठ्यारो हुन्थ्यो नि त। अब यो इभेन्टले चाहिँ, अब यो ट्रेनिङ इभेन्टले चाहिँ हामीलाई चाहिँ प्रष्ट बोल्न सक्ने भयो। अनि अब कसरी हिँड्ने कसरी बोल्ने भन्ने कुराहरू सिकियो। प्लस अब मैले इभन म गुरुङ भएर नि मैले आफ्नो भाषा हाम्रो पूर्व साइडमा बोल्दैन क्या, यहाँ आएर दुई चार लाइन भने आफ्नो गुरुङ भाषा सिक्नु पायो। अब चाहिँ मलाई अब चाहिँ अब टाइम मिलाएर मेरो आफ्नो भाषा चाहिँ पढ्नु छ, जान्नु छ। अनि प्लस मेरो छोराछोरी नाता नातिनी मेरो भावी पुस्ताहरूलाई नि पनि अब यो आफ्नो भाषा चाहिँ जान्नुपर्ने रहेछ, आफ्नो चाडपर्व चाहिँ मनाउनु पर्ने रहेछ भनेर उनीहरूलाई सिकाउनु छ। यो इभेन्टले चाहिँ हामीले आफ्नो पहिचान चाहिँ अब हामीले आफ्नो भाषा धर्म संस्कृति जोगायो भने त आफ्नो पहिचान बन्छ त। त्यही भएर यो इभेन्ट चाहिँ अब एकदमै आवश्यकता छ।
मैले टिनाजीतिर गएँ। मिसेस मंगोलको ट्रेनिङभित्र अथवा यस प्रतियोगिताभित्र पसिसके पछाडि तपाईँलाई थाहै नभएको कुरा चाहिँ के रहेछ त?
यो भित्र पसेर थाहै नभएको कुरा
मेन तपाईँले चाहिँ बाहिरबाट हेर्दाखेरि ब्युटी पेजेन्टहरू चाहिँ यस्तो हुन्छ भन्ने तपाईँले देख्नु भएको थियो, तर तपाईँ त्यहाँ इन भइसके पछाडि तपाईँलाई चाहिँ यो कुरा त ल मलाई थाहै रहेन रहेछ भन्ने कुरा चाहिँ के रहेछ त?
हजुर हजुर हजुर।
अब हामीले ओपनली अरू कार्यक्रमहरू हेर्दाखेरि होइन, जस्ट डान्स गरेको देख्छ, क्याटवाक गरेको देख्छ, ड्रेसअप गरेको देख्छ होइन, पुरा राम्री राम्री भएको देख्छ। मैले त जस्ट त्यही त होला सोचेको थियो कि, तर यसभित्र मेन भनेको बौद्धिकता नै रहेछ। एकदमै बौद्धिकताको चाहिँ एकदमै आवश्यक रहेछ। मलाई चाहिँ थाहा नभएको चाहिँ त्यही हो होइन। मलाई चाहिँ पढ्न जस गाह्रो नै रहेछ त्यो चाहिँ हो। हजुर,
मलाई त टाइम,
समय
समय एकदमै जरुरी रहेछ भन्ने कुरा त्यहाँ मलाई यो समयको बारेमा मलाई थाहै रहन्छ होइन। समय कति बलवान छ, समयमै केही गर्नुपर्छ भन्ने हुँदा हुँदै पनि हामीले समयलाई किन बुझ्न सकेको छैन रहेछौँ होइन। हरेक चिजहरूको हरेक कार्यहरू गर्दाखेरि हरेक समयहरू आइरहेको हुन्छ। हामी यत्रो उमेरसम्म आउँदाखेरि कति समय आयो होला होइन, ती समयमा हामीले गर्नुपर्ने कार्यहरू गर्नै सकेको रहेन रहेछौँ होइन। त्यही भएर समय अनुसार चल्न सिक्नु पर्दो रहेछ, समय अनुसार हरेक कार्यहरू गर्न सिक्नु पर्दो रहेछ, समय के हो भनेर चाहिँ चिन्न सक्नु पर्दो रहेछ। त्यो समय मैले थाहै पाएको रहेन रहेछु भन्ने कुरा चाहिँ मैले यहाँ आएर थाहा पाएँ।
तपाईँ शान्तिजी, तपाईँले ब्युटी प्रेजेन्टभित्र आइसक्नु भए पछाडिको तपाईँलाई थाहै नभएको कुरा चाहिँ के रहेछ त?
थाहै नभएको कुरा त प्रायः त अब हामीले त्यो युट्युबतिर सोसल मिडियातिर हेरेर लगभग त थाहा भइसकेको थियो यस्तो यस्तो हुन्छ भनेर। अघि टिनाले भनेको जस्तै बौद्धिकतामा चाहिँ एकदमै बौद्धिकता चाहिँ पोख्त हुनुपर्ने रहेछ क्या।
पोख्त हुनुपर्छ।
अब त्यो नाच्ने गाउने अब यस्तो मेकअप गरेर पुरा क्याटवक मात्रै हिँडिरह्यो होइन रहेछ क्या। त्यो त बौद्धिकतामा नि अब बौद्धिकताको चाहिँ एकदमै आवश्यकता रहेछ। त्यही हो मलाई बाहुरे सौन्दर्यता भन्दा नि भित्री अब आउट नलेजहरू अब आफ्नो बौद्धिकता कतिको छ त्यो रहेछ।
बाहिरी सौन्दर्यता भन्दा भित्री सौन्दर्यता आवश्यक छ।
यो सांस्कृतिक सौन्दर्य प्रतियोगितामा चाहिँ तपाईँहरूले टाइटल जित्नु भएको छ आफ्नो होइन? तपाईँहरूले लाउनु भएको ड्रेस सबको कुरा गरौँ, गहनाको कुरा गरौँ, एक एकचोटि भनिदिनुहोस् न, यो के के भन्छन्, के भनेर सम्बोधन गरिँदो रहेछ?
अनि यसलाई चाहिँ हमेल भन्छ होइन, यो जन्तर हमेल विथ जन्तर भन्ने भयो।
यसको महत्त्व चाहिँ के रहेछ त?
यो चाहिँ हाम्रो यो कल्चर, यसले चाहिँ यो मगर समुदायलाई प्रेजेन्ट गर्छ।
प्रेजेन्ट गर्छ।
मगर समुदाय भन्दा पनि अब पूर्व पश्चिम हुन्छ नि आफ्नो ठाउँ, यो चाहिँ रोल्पातिरकोलाई रिप्रेजेन्ट गर्छ। यसले चाहिँ रोल्पालीहरूको मगरहरूले प्रायः युज गर्छ।
तपाईँले लाउनु भएको गहना।
मेरो त यो कण्ठ भन्छ, यसलाई चाहिँ मारवाडी भन्छ। यो चाहिँ हाम्रो उहिले बाजे बोजूहरूले नै लाउँदै आइराखेको गहना हो। मैले रैया ल्याएको थिएँ, रैया लाइन छु अहिले पो याद आयो। अनि
तपाईँले लगाउनु भएको औँठी त्यो पनि त गहनामै पर्छ होइन, कल्चरल?
यो पनि हो, यो पनि गहनामै हो। असुर्बी छापा औँठी भन्छ यो चाहिँ, असुर्बी।
सर्फी।
र यहाँ चाहिँ लिएको थिएँ मैले, लाइनँ, लाउनु पर्ने कस्तो मिस्टेक भएछ।
तपाईँले मगर ड्रेस लाउनु भएको यो।
हजुर, यो मगर ड्रेसलाई अलिकति मोडिफाई गरेर लगाएको छु, अलिकति डिफ्रेन्ट बनाएर। अब अलिक राम्रै देखिएको छ होला सायद। अब यो हेरिसकेपछि दिदीबहिनीहरूले चाहिँ अब लुङ्गी लाउनुको सट्टा यही लगाउनुहुन्छ होला, लेहेङ्गाको सट्टा पनि क्या होइन।
राम्री देखेँ, सजिलो।
त्यो चाहिँ मलाई राम्रो लागिरहेछ।
शान्तिजी, तपाईँले लगाउनु भएको गहना।
योलाई खासमा हम्बेलै भन्छ।
हजुर,
यो चाहिँ अब जस अब प्राय हजुर हजुर हजुर, यो चाहिँ हाम्रो बिहामा अब सकेसम्म हुनेले अब सुनको लाउँछ, नहुनेले चाँदीको लगाउने चलन छ।
यस्तो चाहिँ पूर्वतिर लगाइन्छ होइन विशेष गरेर? हजुर
अब यो चाहिँ अब जस एउटा छोरी मान्छेको गहनाकै रूपमा लिन्छ।
हजुर, तपाईँले गुरुङ ड्रेस लाउनु भएको हो यो?
हजुर, यो गुरुङ ड्रेसै हो, तर आज मैले यो घलेको चाहिँ लगाएको छैन, यो अलिकति मोडिफाईवाला गुरुङ ड्रेस पऱ्यो अघि, त्यसको लागि क्षमा माग्न चाहन्छु।
तपाईँहरूले आफ्नो टाइटल जित्नु भएको छ होइन, हिमालयन मुभिजलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई यो अवसर दिनुभयो, यति धेरै मान्छे कहाँ पुर्याउनु भयो, यति धेरै मान्छेले तपाईँहरूलाई चिन्ने बनाउनु भयो होइन, के भन्नुहुन्छ तपाईँ?
मैले अब हिमालयन मुभिजलाई त त्यही म पहिला भने नि ओड छैन, अब धेरै धेरै धन्यवाद भन्छ, अब त्यतिले मात्रै पुग्दैन होइन।
हजुर,
अब यो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। प्लस उहाँ हिमानी म्यामलाई पनि यस्तो अवसर अझै वर्षौँ वर्षसम्म भइराखोस्। यो हामी अब 11th उसमा 11औँ संस्करणमा पर्न आयौँ होइन हामी।
हो, 11औं संस्करणमा हुनुहुन्छ तपाईँ।
अझै यस्तो 11औँ त अझै अझै धेरै वर्ष यो भइराखोस् भन्न चाहन्छु।
अब तपाईँले टाइटल जितिसक्नु भएको छ होइन, अब के छ त तपाईँको प्लानिङहरू चाहिँ के छ त?
मैले त अब फर्स्टमा त मेरो त समाजसेवा नै हो होइन। म जस अघि नै भने स्नेही काख होइन, म बेला बेलामा त्यहाँ गए पनि राख्छु। प्लस अब हाम्रो नेपालमा अहिले पो अलिक कन्ट्रोल भएको छ स्ट्रिट डग क्या। अनि म त्यो स्नेही एउटा स्नेही काख भयो, स्नेही के समथिङ छ नि यो डगहरू, स्ट्रिट डगहरू छ, म त्यहाँ पनि चामलहरू पैसाहरू दिन जान्छु होइन। मेन म त त्यही समाजसेवा अनि यसमै उस गर्छु। अनि प्लस म आफ्नो यो फेसन डिजाइनलाई चाहिँ कन्टिन्युटी दिन्छु, अझै प्लस अझै अझै त्यसमा पनि अझै प्लस प्लस गर्दै जान चाहन्छु। हजुर।
सङ्गीताजी, के भन्नुहुन्छ हिमालयन मुभिजलाई?
हिमालयन मुभिजलाई त शब्दले भन्ने कुनै उनी बयान गर्ने ठाउँै छैन, शब्दै पुग्दैन, शब्दै पुग्दैन। हामी जस्तो यस्तो महिलाहरूलाई लिएर अगाडि बढ्नुपर्छ होइन, आफूभित्र रहेको क्षमताहरूलाई समाज सामु, देश दर्शक सामु प्रस्तुत गर्नुपर्छ, आफूलाई स्ट्रङ बनाउनुपर्छ होइन। त्यस्तो भनेर सिकाउने मान्छे त बिरलै हुन्छन् होइन। त्यो कन्सेप्ट ल्याउनु नै सबभन्दा ठुलो कुरा हो। उहाँमा खै भगवान्ले कस्तो खालको गिफ्ट दिनुभएछ उहाँलाई, त्यस्तो मान्छे लामो समयसम्म दुःख पीडा केही नभइकन अगाडि बढिरहन पाउनुहुनेछ। कसरी भन्ने खै मैले त उहाँलाई सम्बोधन गर्ने उनै ओढ्नै पाइनँ हो, के भन्ने। म त जति बेला पनि किन किन मलाई त्यो हिमानी म्याम, हाम्रो हिमानी म्यामलाई देख्दाखेरि कस्तो
अभिभावक जस्तो फिल
त्यस्तो हुन्छ कि
आफ्नो आमा होइन, आफ्नो तपाईँलाई यो स्टेज देखाउनु भयो भन्ने लाग्छ तपाईँलाई?
हुन्छ हामीलाई। हजुर हजुर, कति म्याच्योर होला जस्तो लाग्छ।
कति धेरै ज्ञान भएको मान्छे क्या उहाँ चाहिँ होइन। त्यो हुन्छ नि एउटा
हो,
सानै सानो उमेर भए पनि क्या होइन, यस कति कति के त्यो मान्छेहरूलाई महिलाहरूको मनभित्र के छ भन्ने कुरा कस्तो पत्ता लगाइहाल्ने कि होइन।
रेस्पेक्ट।
उहाँलाई कसरी गाइड गर्नुपर्छ होइन, कसरी गाइड गर्नुपर्छ, के गर्नुपर्छ, कुन तरिकाले बोल्दाखेरि उहाँहरूलाई हुन्छ नि एउटा राम्रो गाइडलाइन हुन्छ भन्ने कुरा कस्तो सरल तरिकाले भने कस्तो राम्रो बौद्धिकता भएको मान्छे, कति राम्रो मान्छे, मैले त कहीँ देखेकै छैन, साँच्ची हो।
एक्सपिरियन्स छ त्यत्रो वर्षको, राम्रो इफेक्ट बनाउनु।
तपाईँले धेरै रेस्पेक्ट गर्नुहुन्छ होइन?
एकदमै।
ओके, तपाईँको आउने दिनको प्लानिङ चाहिँ के छ त?
हो। आउने दिनको प्लानिङ त के के हो के के हो अनगिन्ती, तर हेर्दै जाऊँ, अब पुरा हुँदै गयो भने पक्कै पनि समाज सामु देखिएला होइन।
हो हो।
सबैलाई समाज सेवा गरौँ नै भन्ने हुन्छ, तर समय परिस्थितिले कता लैजान्छ, राम्रै गरौँ नराम्रो नगरौँ नै भन्ने हुन्छ होइन। हुन त हेर्दै जाऊँ।
म चाहिँ अब हिमालयन मुभिजलाई चाहिँ विशेष विशेष धन्यवाद दिन्छु, किनभने अब हामीहरूले त हामीहरूलाई लाग्थ्यो कि अब केही गर्नु सक्दैन होला, होस् है अब त्यत्तिकै जान्छ होला, यो जिन्दगी यत्तिकै गयो जस्तो लाग्थ्यो। तर म्यामले चाहिँ अब म्याम त हाम्रो छोरीहरूको उमेरको हो नि त, उहाँले चाहिँ हामीलाई कस्तो ऊर्जा भरिदिनु भयो क्या, ल गर्नु सक्छ सक्छ भनेर कहिले गाली गरेर हुन्छ कि फकाएर हुन्छ कि यस्तो लाग्थ्यो कि उहाँ चाहिँ हाम्रो आमा, हामी चाहिँ बच्चाहरू जस्तो क्या। अनि एकदमै ऊर्जा भनेर किन नसक्नु, सक्नुहुन्छ भनेर एकदमै त्यो एकदमै उहाँले ऊर्जा प्रदान गर्नुहुने क्या। त्यही भएर अब उहाँले नि त आफ्नो करियर बनाउनलाई हाम्रो देशको स्थिति त्यस्तै हो, उहाँ पनि त विदेश जान सक्नुहुन्थ्यो। उहाँलाई आफ्नो देशप्रतिको माया, आफ्नो संस्कार संस्कृतिको माया भएर त मैले यो समाजमा केही दिनु सकिन्छ भनेर उहाँहरूले यस्तो काम थाल्नुभएको हो नि त। अनि त्यस्तै भएर उहाँलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद। अब उहाँले गर्दाखेरि हामीहरू विभिन्न जात जातिको मान्छेहरूलाई चाहिँ यसरी आफ्नो संस्कार संस्कृति राख्नुपर्ने रहेछ, आफ्नो व्यक्तित्व विकास यसरी गर्नुपर्ने रहेछ, आफ्नो अरू समय चाहिँ अब बाँकी समय अथवा समाजमा केही आफूले योगदान दिनुपर्ने रहेछ, आफू जन्मेको चाहिँ सार भएको चाहिँ प्रमाण गर्नुपर्ने रहेछ भनेर उहाँले चाहिँ एकदमै प्रेरणा दिनुभयो क्या। अनि उहाँ उमेर सानो भए पनि ब्युटी विथ ब्रेन चाहिँ म हिमानी म्यामलाई एकदम मान्छु एकदमै। अब जे होस् उहाँ जस्तै अरू नयाँ पिँढीहरू पनि त्यस्तो भयो भने चाहिँ एकदमै हाम्रो अब के चार जात 36 वर्ण फुलबारीको भन्छ नि, त्यो चाहिँ हुन्छ होला, बहुसांस्कृतिक बहुधार्मिक भन्छ नि, त्यो चाहिँ हुन्छ होला। किनभने अब उहाँ जस्तो मान्छेहरूले यस्तो खालको प्रोग्राम गरेन भने त हाम्रो त अब सबै यो हाम्रो देशमा त सबै विदेशी संस्कृतिहरू आएर त सबै रिप्लेस गर्छ नि त। त्यही भएर अनि मलाई त एकदमै उहाँको कामप्रति एकदमै खुसी लागेको छ। प्लस हाम्रो कमल सरलाई पनि एकदमै thank you so much sir, उहाँले पनि हामीलाई एकदमै ल गर्नुहोस्, हजुरहरूले गर्नुपर्छ भनेर भन्नुभयो। अब हिमालय मुभिज चाहिँ अब हाम्रो नातिनीहरूको पालमा अथवा अरू पालमा नै उहाँहरूकै थ्रुबाट नै आफ्नो यसरी प्रस्तुतिहरू यस्तो इभेन्टमा उनीहरू पार्टिसिपेट भएर देखिनु पाऊँ। अनि उहाँलाई अब एकदमै अब उत्तरोत्तर प्रगति छ हिमालयन मुभिज प्लस हाम्रो हिमानी म्यामलाई त उहाँको त अब प्रशंसा गरेर साध्य नै छैन। त्यही हो।
तपाईँको चाहिँ के छ त अपकमिङ प्लानिङहरू?
अब मेरो अपकमिङ प्लान त अहिले मैले पहिला पनि अब समाजमा अलिअलि अब कसैलाई अब कोही बिमारी परेको छ, कोही उपचार गर्नु पाएको छैन भने मैले चाहिँ दिदीबहिनीहरूलाई पैसा उठाएर ल आउनु न, उसले बिचरा यस्तो गर्नु सकेन रहेछ भनेर 500 1000 म आफ्नो टोलमा नि गर्ने गर्छु क्या, आफ्नो टोलमा प्लस आफ्नो समुदायमा नि ल सबैको स्थिति त एउटै हुँदैन नि त। अनि बरु यसरी एकजनाले मात्रै गर्छु भनेर सक्दैन, बरु सबैजना मिलेर अलिअलि अलि गरेर गऱ्यो भने सहयोग हुन्छ नि भनेर अनि त्यसरी सहयोग गरेर अगाडि बढिरहेको छु। अब यसलाई नि कन्टिन्युटी दिन चाहन्छु, त्यही हो।
टिना म्यामतिर गएँ। हामी लगभग अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको तर मैले सोध्न छुटाएँ, केही भन्न मन लागेको छ त्यस्तो?
अब मैले लास्टमा त्यही हो, अब जुन हिमालय मुभिज छ नि, जुन चलाइराख्नु भएको ओनर अब हिमानी म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्लस उहाँ कमल सरलाई पनि, उहाँले पनि हाम्रो लागि धेरै नै सहयोग गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
म त हरेक कुरामा मैले शब्द नै पाउँदिनँ कि भन्नको लागि, किन किन र पनि केही भन्छु भन्यो अनि केही केही कुराले टच गरिहाल्छ। सबैलाई एकदमै धन्यवाद, दिलदेखि धन्यवाद। अनि मेरो इष्टमित्रहरू होइन, मेरो साथीभाइहरू, मेरो शुभचिन्तकहरू, मलाई सपोर्ट गर्ने यति धेरै माया गरेर मेरो शिरमा यो ताज छ नि, यो ताज नै उहाँहरूलाई मैले सजाएको जस्तो लागिरहेछ कि होइन, यो ताज मेरो लागि उहाँहरू नै हो।
जसले हो सपोर्ट गर्नुहुने हो हो हो।
त्यही भएर मैले एकदम रेस्पेक्ट उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु, आदर गर्छु। हरेक ठाउँमा मेरो जरुरत पर्ला, त्यो ठाउँमा मलाई सबैले कुनै पनि सङ्कोच नमानिकन सङ्गीता कहाँ हो, तिम्रो आवश्यक छ है भन्नुभयो भने म हरेक ठाउँमा मेरो जस्तोसुकै समस्या परिस्थिति परे पनि म उपस्थित हुनेछु होइन। उहाँहरूलाई एकदमै दिलदेखि धन्यवाद। अब हिमालयन म्युजिकलाई त मैले हुन्छ नि एउटा धन्यवादको त वर्ड्स नै कम हुन्छ मेरो लागि। उहाँहरूको लागि त मैले जहाँ जति बेला जहिले जुनैसुकै अवस्थामा पनि उपस्थितिको लागि मलाई सम्झिनु भयो भने मैले जिन्दगीमा नाइ भन्ने छैन भन्ने बाचा मैले अस्तिदेखि नै गरिसकेको छु। चाहे म विनर होस् या नहोस्, मलाई यतिसम्म गराउने, यतिसम्म मेरो म भित्रको कुराहरूलाई बाहिर निकाल्ने उहाँहरूले जमर्को गर्नुभयो, त्यसमा म एकदमै आभारी छु होइन। त्यही हो।
शान्तिजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हामीले चाहिँ यो सिक्ने सिकाउने कुरा भनेको चाहिँ यो उमेरले होइन रहेछ क्या, आफ्नो आफ्नो भित्र नै प्यासन चाहिँ हुनुपर्ने रहेछ। म चाहिँ यो गर्छु है भनेर आफूले लियो भने पुरा हुने रहेछ। त्यही भएर म अरू आफ्नो दिदीबहिनीहरूलाई नि अब होस्, अब छोराले कमाउँछ बुढाले कमाउँछ भनेर होइन कि आफ्नो लागि आफै सक्षम र सबल हुनुपर्ने रहेछ, तब मात्रै अनि हामीले अब केही गर्नु सक्ने रहेछ। त्यही भएर हामी सम्पन्न छौँ भनेर थचक्क बस्ने होइन क्या, हामीबाट नि समाजको लागि केही योगदान दिन सकिन्छ कि भनेर हामी अगाडि बढ्नुपर्छ। दिदीबहिनीहरू सबैजना त्यसरी नै अगाडि बढौँ होइन। मेरो आफ्नो परिवार, आफ्नो साथीभाइहरू सबैले कति सपोर्ट गरेर ल तैँले तँ नि गएछस्, जिते नि नजिते नि एकदम अनुभव हुन्छ भनेर सपोर्ट गर्नुभएको थियो। उहाँहरूकै सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुगेँ। त्यही भएर हजुर, उहाँहरू सबैलाई thank you so much, धन्यवाद, त्यही हो।
यहाँहरू तिनैजनालाई डिसी नेपालको तर्फबाट, मेरो र क्यामेराम्यान भाइको तर्फबाट धेरै धेरै बधाई। अझै अगाडि बढ्नुहोला, शुभकामना।
हस्, धन्यवाद।
समय दिनुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद।